वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा पुनः एकपल्ट उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको आजको दिनको दैनिक राशिफल लिएर भाग्य प्रतिशतको साथमा। दर्शकवृन्दहरू, आउनुहोस् अब सर्वप्रथम आजको पञ्चाङ्गको स्थितिमा प्रवेश गरौँ। आज मिति 2082 साल असोज महिनाको 3 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् शुक्रदेव, अर्थात् शुक्रबार रहेको छ। दर्शकवृन्दहरू, आजको दिन विशेष गरी यदि माछालाई खाना दिन सक्नुहुन्छ या चरालाई दाना दिन सक्नुहुन्छ भने अवश्य पनि दिनुहोला, भाग्यले राम्रो साथ दिन्छ र आजको दिन अत्यन्त मङ्गलकारी र शुभप्रद व्यतीत हुन्छ। सकेसम्म पर्फ्युम इत्यादि लगाउने यदि बानी रहेको छ भने आजको दिन अवश्य पनि लगाउनुहोला। बानी छैन भने पनि घरमा प्रयोग गर्नुहुन्छ भने आजको दिन चाहिँ अवश्य पनि लगाउनुहोस्, किनकि सुखमा वृद्धि गर्छ र दाम्पत्य जीवनलाई मधुर बनाउने काम गर्छ। अवश्य पनि भगवान भोलेनाथको आराधना पनि गर्न सकिनेछ। दर्शकवृन्दहरू, अङ्ग्रेजी मितिको कुरा गरौँ भने 19 सेप्टेम्बर 2025 रहेको छ, 19/9/2025। त दर्शकवृन्दहरू, यो रह्यो अङ्ग्रेजी मिति अनुसारको विषयवस्तु। आश्विन कृष्ण पक्ष, त्रयोदशी कृष्ण पक्ष, आश्लेषा नाम गरेको नक्षत्र, सिद्ध नाम गरेको योग र गर नाम गरेको करण प्राप्त भएको छ। शुक्रबारको दिन यहाँको रहेको छ। आजको दिन कर्कट राशिमा अहोरात्र चन्द्रमा परिभ्रमण गर्दै हुनुहुन्छ। अभिजित मुहूर्तको कुरा गरौँ भने 11:32 देखि 12:20 सम्मको र राहुकालको समय रहेको छ 10:25 देखि 11:56 सम्म, अर्थात् अभिजित मुहूर्तको पूर्ण लाभ 11:56 पछि लिन सक्नुहुन्छ। अमृत बेला बिहानको सत्रमा प्राप्त भएको छ 8:53 देखि 10:25 सम्म, अर्थात् राहुकाल आउनुभन्दा अघि नै। अन्य कुनै पनि प्रकारका शुभ या अशुभ योग आजको दिन प्राप्त भएका छैनन्। दर्शकवृन्दहरू, अब आउनुहोस् आजको दिनको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि,
के तपाईँ मेष राशिमा पर्नुहुन्छ? यदि तपाईँ मेष राशिमा पर्नुहुन्छ भने अरूको कार्यको सन्दर्भमा चासो लिनुभन्दा आफ्ना कामप्रति ध्यान दिनुहोस्, अरूको कुराप्रति ध्यान नदिनुहोस्, अरूलाई ज्ञान नदिनुहोस्। आजको दिन सकेसम्म आफ्ना कामहरू चाहिँ कसरी पूर्ण गर्न सकिनेछ, आफ्ना कामहरू कसरी अगाडि बढाउन सकिनेछ, आफ्नो व्यवहार कसरी मजबुत र सबल बनाउन सकिनेछ, यस विषयवस्तुमा चाहिँ आज तपाईँले विशेष ध्यान दिनुपर्ने हुन्छ। आध्यात्मिक चर्चामा भाग लिनाले मनमा अलिकति शान्तिका स्थितिहरू निर्माण हुनेछन् र मानसिक शान्तिका योगहरू निर्माण हुनेछन्। त्यसर्थ अवश्य पनि धार्मिक विषयवस्तुमा ध्यान दिनुहोला। कुनै मठ मन्दिर इत्यादिको यात्रा गर्न सक्नुहुन्छ र केही पक्षहरू शानदार रहेका छन् कर्मक्षेत्रबाट पनि। स्वास्थ्य सम्बन्धी विषयवस्तुमा विशेष ध्यान दिनुपर्ने आवश्यकता रहेको देखियो। पेट सम्बन्धी समस्याले तपाईँलाई सताउन सक्छ या टाउको दुख्ने सम्बन्धी समस्या रहेको छ भने पनि स्वास्थ्यप्रति सचेत रहनुपर्ने हुन्छ। विद्यार्थी वर्गहरूमा आज केही कुराहरू, केही नकारात्मक वातावरणहरू सृजन हुने कामहरू बनेका छन्। अव्यावहारिक देखिन सक्नुहुन्छ। सानो सानो कुरामा रिसाउने, सानो सानो कुरामा रन्किने झन्किने बानी रहेको छ भने अवश्य पनि आजको दिन भगवान भोलेनाथको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 65%।
वृष राशि,
के तपाईँ वृष राशिमा पर्नुहुन्छ? यदि तपाईँ वृष राशिमा पर्नुहुन्छ भने आफ्नो परिवारको गोपनीयतालाई भङ्ग गर्ने प्रयास नगरौँ, अर्थात् कुनै पनि काम यस्ता नगरौँ जुन कुराले तपाईँलाई हानि वा नोक्सानी बन्न सक्छ। कुनै पनि प्रकारका वार्तालाप गर्दाखेरि गोप्य कुरा के हुन्, के कुरा भन्ने, के कुरा नभन्ने, यो कुरा चाहिँ हजुरले राम्ररी बुझ्नुपर्ने हुन्छ। गोप्य कुराहरू बाहिरिनाले हानि वा नोक्सानीका योगहरू निर्माण हुन सक्छन्। घरेलु आवश्यकतालाई प्राथमिकता दिनुहोस्, परिवारलाई प्राथमिकता दिनुहोस्, परिवारलाई समय दिनुहोस्। विशेष गरी जीवन सङ्गिनी वा जीवन साथीसँग एकदमै मधुर सम्बन्ध स्थापित गर्ने प्रयास गर्नुहोला। समस्या दर्शाउँदाखेरि अवश्य पनि सहयोग मिल्नेछ परिवारबाट। राम्रा योगहरू निर्माण भएका छन् कर्मक्षेत्रको लागि। विद्यार्थी वर्गहरूले आज अलि बढी मेहनत गर्नुपर्ने हुन्छ। लगनशीलतामा कमी र आलस्य अलि बढी मात्रामा देखा परेको छ। कुनै पनि काम गर्नुभन्दा अघि त्यो काम ठिक हो कि होइन, संवैधानिक हो कि होइन, यो गर्दाखेरि अरूलाई यसको प्रभाव कस्तो पर्छ भन्ने कुराकानीमा विचार गरेर तर्कसङ्गत विषयवस्तुबाट अगाडि बढ्नुपर्ने हुन्छ। विवेकपूर्ण ढङ्गबाट तपाईँले आफ्ना विषयवस्तु राख्नुपर्ने हुन्छ। कुनै पनि प्रकारको अभिव्यक्ति दिँदाखेरि विचारणीय पक्षलाई ध्यानमा राखेर अनि मात्र कार्य गर्नुपर्ने हुन्छ। आजको दिन विशेष गरी गणेशजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मिथुन राशि,
के तपाईँ मिथुन राशिमा पर्नुहुन्छ?
यदि तपाईँ मिथुन राशिमा पर्नुहुन्छ भने साथीहरूको, इष्टमित्रहरूको राम्रो सहयोग पाउनुहुन्छ। विशेष गरी मित्रताको बन्धन कसिनेछ, प्रेम सम्बन्धमा सुमधुर स्थिति निर्माण हुनेछन्। अध्ययन र अध्यापन क्षेत्रमा आइरहेको बाधाहरू तपाईँले समाप्त गर्न सक्नुहुन्छ साथी इष्टमित्रहरूको सहयोगबाट। सामूहिक कार्यमा सबैसँग विचार विमर्श गरेर अनि मात्र अगाडि बढाउनुहोला, नभए भोलि गएर कुनै प्रकारका आरोप र प्रत्यारोप लाग्ने सम्भावना, तपाईँलाई नराम्रो भन्ने कुराहरू, यस्ता विषयवस्तुहरू पनि तपाईँको अगाडि आउन सक्छ। त्यसर्थ सचेत रहनुहोस्, सावधान रहनुहोस् र स्वास्थ्यप्रति विशेष ध्यान दिनुहोला। आजको दिन खानपानमा विशेष सुधारका योगहरू निर्माण गर्नुहोस् र सकेसम्म शुद्ध शाकाहारी भोजनको साथमा दिनको सुरुवात गर्नुहोस्। आजको दिन विशेष गरी गणेशजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कर्कट राशि,
के तपाईँ कर्कट राशिमा पर्नुहुन्छ? यदि तपाईँ कर्कट राशिमा पर्नुहुन्छ भने सन्तान पक्षबाट शुभ समाचार र सुखका प्राप्तिका योगहरू निर्माण भएका छन्। कृषि वा पशुपालन क्षेत्रबाट पनि विशेष लाभकारी स्थितिहरू निर्माण भएका छन्। व्यापार विस्तारको लागि तपाईले यात्रा गर्नुपर्ने हुन्छ र यात्रा सफल पनि रहनेछ। राजनीतिक क्षेत्रमा प्रभाव बढ्ने, तपाईको प्रभुता, तपाईको कदकाठीमा वृद्धि अर्थात् राम्रा योगहरू जनता जनार्दनले तपाईलाई सुन्नेछन्, तपाईको कार्यहरू अगाडि बढाउनेछन्। सुचारू रूपमा ठिक तरिकाले काम गर्नुभयो भने सफलताका योगहरू पनि बनिरहेका छन्। ग्रहहरू अनुकूल छन्। कर्मक्षेत्रमा राम्रा स्थितिहरू निर्माण भएका छन्। विद्यार्थी वर्गहरूमा लगनशीलतामा वृद्धि रहेको देखिएको छ। तर्क शक्तिमा अत्यन्त राम्रो प्रभाव रहेको देखिएको छ। अनुभवी जनहरूसँग सल्लाह र परामर्श गरेर सेयर मार्केट इत्यादिको तपाईले लगानी पनि लगाउन सक्नुहुन्छ। कुल मिलाएर चौतर्फा विकासका योगहरू बनेका छन्। छिट्टै कसैमाथि पनि विश्वास गरी नहाल्नुहोला। बाँकी पक्षहरू शानदार र राम्रो रहेको देखियो। घर परिवारमा सुखमय वातावरण सृजन हुँदैछ। आजको दिन विशेष गरी भगवान भोलेनाथको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%।
सिंह राशि,
के तपाईँ सिंह राशिमा पर्नुहुन्छ? यदि तपाईँ सिंह राशिमा पर्नुहुन्छ भने मेहनत र परिश्रमले लक्ष्यसम्म पुग्न सकिनेछ। त्यसकारणले गर्दा प्राथमिकता दिनुहोस् परिश्रमलाई। व्यापार व्यवसायमा मनज्ञ लाभका स्थितिहरू त निर्माण भए, तर मेहनत नगरिकन त्यहाँबाट पनि राम्रा योगहरू निर्माण हुने छैनन्। र कुनै प्रकारको कानुनी मुद्दा मामिला तपाईको व्यापार व्यवसायलाई लिएर लागिरहेको छ या नोकरी वा पेसामा कुनै प्रकारको समस्या, अडचन, बाधाहरू तपाईको कानुनी पक्षबाट बन्दैछन् भने आजको दिन सकारात्मक परिणाम प्राप्त हुने सम्भावनाहरू रहेका छन्। र कर्मक्षेत्र बलवान व राम्रो रहनुका साथै प्रेम सम्बन्धमा अत्यन्त राम्रा सुमधुर सम्बन्धका स्थितिहरू पनि निर्माण भएका छन्। प्रेम सम्बन्ध कसिनेछ, मित्रताको बन्धनमा अझै राम्रा योगहरू निर्माण हुनेछन्। सन्तान पक्षबाट केही कुराकानी नराम्रो बन्न सक्छ, त्यसर्थ ध्यान दिनुहोला। बाँकी गृहिणीहरूको गृहको साज सजावटमा समय व्यतीत हुनेछ। सवारी साधन चलाउनुहुन्छ भने आज अत्यन्त लाभका स्थितिहरू निर्माण भए, तर सवारी साधन चलाउँदा विशेष सावधानी राखौँ। बाँकी पक्षहरू शानदार। अग्रेसिभ स्वभाव छ, रिसाउने बढी बानी छ भने त्यहाँ कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने प्रयास गरौँ। बाँकी आजको दिन विशेष गरी भगवान सूर्यलाई अर्घ्य प्रदान गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कन्या राशि,
के तपाईँ कन्या राशिमा पर्नुहुन्छ? यदि तपाईँ कन्या राशिमा पर्नुहुन्छ भने वैदेशिक रोजगारमा सफलताका योगहरू बनिरहेका छन्। फजुल खर्चबाट जोगिनुहोस्। कुनै पनि कार्य गर्नको लागि सकारात्मक भूमिका निर्वहन गर्ने प्रयास गर्नुहोला। घर परिवारमा अकारण विवादका स्थितिहरू निर्माण हुन सक्छन्, त्यसले हजुरको मनोबललाई तल पार्नेछ। त्यसकारणले गर्दा व्यावहारिक पक्ष मजबुत र सहज बनाउने प्रयास गर्नुहोला, किनकि यदि मन बिग्रियो भने सबै कार्यहरू तपाईँको कार्यक्षेत्रमा पनि बिग्रिन्छ। पर्सनल कुराले गर्दाखेरि प्रोफेसनल वेमा तपाईँको विषयवस्तु बिग्रिनु भएन। यो कुरालाई विशेष ध्यान दिनुहोला। यात्रा गर्दा आफ्नो सामानको जिम्मेवारी स्वयं राखौँ। दिन अलिकति कमजोर साबित हुँदैछ, सामान हराउने योगहरू पनि बनिरहेका छन्। त्यसकारणले गर्दा सावधानी त राख्नै पर्ने हुन्छ। अनेकानेक प्रकारका विवादहरू आज आइपर्नेछन् र कार्यक्षेत्रमा पनि अधिकारी वर्गहरू तपाईँको कार्यबाट सन्तुष्ट नहुने र नोकरी वा पेसामा पनि केही कुराहरू तपाईँप्रति नेगेटिभ जाने। कुल मिलाएर यदि अधिकारी हुनुहुन्छ भने तपाईँको तल गुटबाजी हुने, यदि तपाईँ साधारण वर्कर हुनुहुन्छ भने अधिकारी वर्गहरूले तपाईँलाई अलिकति समस्यामा पार्ने, कार्यभारहरू थपिदिने आदि इत्यादि कुराहरू भएका छन्। त्यसकारणले गर्दा आजको दिन तपाईँले अलिकति धैर्यता राख्नुपर्ने हुन्छ, समय अलिक कमजोर छ भन्ने कुराहरू राख्दै अगाडि बढ्नुपर्ने हुन्छ। आजको दिन विशेष गरी भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 60%।
तुला राशि,
के तपाईँ तुला राशिमा पर्नुहुन्छ? यदि तपाईँ तुला राशिमा पर्नुहुन्छ भने दर्शकवृन्दहरू, प्रशासनिक वा सरकारी मामिलाहरू तपाईँका सुल्झिनेछन्। कुनै प्रकारको मुद्दा मामिला खेपिरहनु भएको छ भने त्यहाँबाट सुसमाचारका सङ्केतहरू प्राप्त भएका छन्। सामाजिक सङ्घ समारोहमा अग्रगण्य भूमिका रहनेछ र कर्मक्षेत्र अत्यन्त बलवान रहेको देखिएको छ। कारोबार विस्तारको लागि पनि योजनाहरू कोरिनेछन् र अत्यन्त राम्रा योगहरू त्यहाँबाट पनि निर्माण भएका छन्। आजको दिन ह्याप्पिनेस हुनुहुन्छ, खुसीको वातावरण छ, खुसीको माहौल छ, चौतर्फा विकासका योग छन्। जुन कार्यमा हात हाल्दै हुनुहुन्छ त्यहाँबाट शुभत्व समाचार लिएर आउनुहुन्छ। सन्तान पक्षबाट पनि अत्यन्त राम्रा योगहरू निर्माण भएका छन्। सुखद वातावरण निर्माण हुँदैछ। आसपासको क्षेत्रमा छरछिमेकीसँग अत्यन्त सुमधुर सम्बन्ध स्थापित हुने सम्भावना र केही सुन्दर स्वादिष्ट भोजनको आनन्द मिल्ने स्थिति। कुल मिलाएर आजको दिन तपाईँको लागि बेहतरिन साबित भयो। कुनै प्रकारको यदि पशुपालनमा तपाईँ हुनुहुन्छ भने दिन तपाईँको लागि अत्यन्त राम्रो र उचित रहेको देखियो। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृश्चिक राशि,
के तपाईँ वृश्चिक राशिमा पर्नुहुन्छ? यदि तपाईँ वृश्चिक राशिमा पर्नुहुन्छ भने कार्यक्षेत्रमा कसैमाथि पनि छिट्टै विश्वास चाहिँ गरिनहाल्नुहोला, नभए समस्यामा पर्न सक्नुहुन्छ। शत्रुहरू सक्रिय रहनेछन् आज र पिताको स्वास्थ्यलाई लिएर अलिकति चिन्ता रहनेछ। पहिलादेखि नै दीर्घरोगी हुनुहुन्छ, स्वास्थ्य गडबडी रहेको छ भने डाक्टरसँग उचित परामर्श र सल्लाह पनि लिनुहोला। शैक्षिक क्षेत्रमा सफलताका योगहरू र शैक्षिक क्षेत्र अलिकति फराकिलो रहेको देखियो। क्रान्तिकारी विचारधाराको जन्म, अरूलाई सहयोग गर्ने तपाईँको सुखद बानी र यदि तपाईँ कुनै प्रकारको स्टडीमा हुनुहुन्छ, छात्रवर्गमा पर्नुहुन्छ भने दिन सकारात्मक छ र सकारात्मक परिणाम प्राप्ति हुने सम्भावनाहरू पनि रहेका छन्। अलिकति ध्यान दिनुपर्ने हुन्छ आफ्नो भावनालाई लिएर, कुनै पनि प्रकारको भावनामा बगेर काम नगर्नुहोला। बाँकी पक्षहरू शानदार छन्। जिद्दीपन इत्यादि रहेको छ भने छोडौँ, अन्य पक्षहरू शानदार। आजको दिन विशेष गरी गणेशजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
धनु राशि,
के तपाईँ धनुराशिमा पर्नुहुन्छ? यदि तपाईँ धनुराशिमा पर्नुहुन्छ भने सन्तानलाई लिएर करियरमा नयाँ दिशाका योगहरू बनेका छन् र जीवनशैलीमा केही प्रभावकारी निर्णयहरू लागू हुनेछ। धैर्यताको साथमा काम गर्नुहोस्। परिस्थिति जस्तो सुकै भए तापनि सफलताका योगहरू बन्नेछन् र दिन तपाईँको लागि अनुकूल बन्नेछ। अलिकति कमजोर अवस्था विगतका दिनहरूमा निर्माण भएका थिए, तर आउनेवाला दिनहरूमा अत्यन्त लाभकारी योगहरू बनेका छन्। कर्मक्षेत्रमा अत्यन्त राम्रो प्रभाव रहेको देखिएको छ र कुनै पनि काम गर्दै हुनुहुन्छ भने इमान्दारिताको परिचय पनि दिनुहोस्। कार्यक्षेत्रमा सहयोगीहरूको साथ र सहयोग मिल्नेछ। कर्मक्षेत्र अत्यन्त बलवान र राम्रो रहेको देखिएको छ र कसैप्रति पनि कुनै पनि प्रकारको आरोपको कुराकानीमा तपाईँले औँली नउठाउनुहोस्। सकेसम्म आफ्नो व्यावहारिक पक्षलाई मजबुत बनाउने काम गरौँ र केही यदि तपाईँले नराम्रो तपाईँसँग भइहाल्यो भने पनि सकेसम्म यहाँले वाद विवादका स्थितिहरू नजन्माउनुहोस् भन्छु मैले। आजको दिन अलि सावधान र सचेत रहनुपर्ने हुन्छ। बाँकी पक्षहरू शानदार छन्, मेहनत गर्नुभयो भने अवश्य पनि सफलताका योग छन्, ग्रहहरू अनुकूल छन्। आजको दिन विशेष गरी पहेँलो चन्दन लगाएर दिनको सुरुवात गर्न सक्नुहुन्छ र भगवान विष्णुको आराधना गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मकर राशि,
के तपाईँ मकर राशिमा पर्नुहुन्छ? यदि तपाईँ मकर राशिमा पर्नुहुन्छ भने जीवनसाथीको सहयोगले आत्मविश्वासमा वृद्धि हुनेछ। नयाँ योजनाहरू प्रारम्भ गर्नको लागि उपयुक्त समयको प्रतीक्षा गर्नुहोस्। जल्दबाजी नगरौँ, समयानुसारेण कार्य गरौँ। एउटा राम्रो रूपरेखा तयार गर्नुहोस्, नियोजन गर्नुहोस् अर्थात् प्लानिङ गर्नुहोस् अनि मात्र कार्य गर्नुहोला। डिसिजन मेकिङ पावर आज अलिक कमजोर रहेको छ, त्यसकारणले ठुलो निर्णय लिनु भएन। सेयर मार्केट इत्यादिमा लगानी पनि लगाउनु भएन। आजको दिन तपाईँको आर्थिक पक्षलाई लिएर अलिकति ध्यान दिनुपर्ने आवश्यकता रहेको देखियो। अन्य पक्षहरू शानदार छन् र सवारी साधन चलाउँदाखेरि पनि विशेष सावधानी राख्नुहोला। फलाम सम्बन्धित कुनै काम गर्नुहुन्छ या हार्डवेयर सम्बन्धित तपाईँको व्यापार रहेको छ भने सामानहरू बिग्रिने सम्भावना रहेका छन्, त्यसर्थ अवश्य पनि सचेत र सावधान रहनुहोस्। र कुनै प्रकारको शरीरको तल्लो भागमा खुट्टा इत्यादिमा केही समस्या हुने सम्भावनाहरू पनि रहेको देखियो। आजको दिन विशेष गरी भगवान हनुमानजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कुम्भ राशि,
के तपाईँ कुम्भ राशिमा पर्नुहुन्छ? यदि तपाईँ कुम्भ राशिमा पर्नुहुन्छ भने घर परिवारमा माङ्गलिक कार्यक्रमहरूमा सहभागी भइएला। प्रेम र मित्रताको बन्धन कसिनुका साथै अत्यन्त राम्रा योगहरू बनेका छन्। दाम्पत्य जीवनलाई लिएर पनि मनोबलमा वृद्धि, आत्मबलमा वृद्धि, साझेदारी व्यापारबाट विशेष लाभका योगहरू, आर्थिक स्थितिमा अत्यन्त राम्रो रणनीति बनाउने प्रयोगहरू, अलिकति स्वास्थ्य सम्बन्धी समस्या चाहिँ रहन सक्छ। पुरानो रोगले सताउन सक्छ। दीर्घ रोगी हुनुहुन्छ भने विशेष सावधानी आजको दिन राख्नुपर्ने हुन्छ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने स्वास्थ्यलाई लिएर गर्नुपर्ने हुन्छ। बाँकी भारी भरकम सामानहरू उठाउने इत्यादि फ्याक्ट्री इत्यादिमा काम गर्नुहुन्छ भने आफ्नो स्वास्थ्यलाई लिएर विशेष सचेत रहनु। सानातिना चोटहरू लाग्ने सम्भावनाहरू पनि निर्माण भएका छन्। सवारी साधन चलाउँदाखेरि पनि विचार गर्नु पर्यो। बाँकी कुनै पनि प्रकारको यदि तपाईँ लक्ष्यसम्म पुग्नको लागि प्रयासरत हुनुहुन्छ भने तपाईँको बाटो ठिक छ कि छैन यो कुरालाई लिएर अनुभवी जनहरूसँग एकपल्ट सल्लाह अवश्य पनि गर्नुहोला। बाँकी पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी गणेशजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मीन राशि,
के तपाईँ मीन राशिमा पर्नुहुन्छ? यदि तपाईँ मीन राशिमा पर्नुहुन्छ भने घरेलु आवश्यकता पूर्तिको लागि धन वा समय दुवै कुरा खर्च हुनेछ। पारिवारिक विषयवस्तुमा सुखद परिणाम प्राप्त गर्नको लागि घर परिवारलाई समय दिनुहोस्। पर्सनल लाइफ पनि ठिक गर्नु पर्यो र प्रोफेसनल काममा पनि अगाडि बढ्नु पर्यो। प्रतियोगी परीक्षामा सफलता मिल्ने सम्भावनाहरू रहेका छन्। कर्मक्षेत्र बलियो वा राम्रो रहेको देखिएको छ। वित्तीय वा सहकारी संस्थाबाट कुनै प्रकारको समस्या आइरहेको थियो भने त्यहाँबाट केही शुभत्व समाचारका सङ्केतहरू प्राप्त भएका छन्। आकस्मिक धनलाभका स्थितिहरू पनि निर्माण भए, तर अचानक स्वास्थ्यमा गडबडी हुन सक्छ। स्वास्थ्यप्रति सचेत रहनुपर्ने आवश्यकता रहेको देखियो। बाँकी पक्षहरू शानदार छन्। मेहनत गर्नुभयो भने उचित परिणाम प्राप्त गर्न सक्नुहुन्छ र आफ्ना कुराहरू सकेसम्म कसैलाई पनि सेयर नगरौँ। आफ्ना गोप्य कुराहरू बाहिरिनाले समस्यामा पनि पर्न सक्नुहुन्छ। बाँकी पक्षहरू शानदार छन्। धार्मिक जगतमा अत्यन्त राम्रा प्रभावहरू रहेका छन्। छिट्टै बोल्ने बानीले तपाईँलाई समस्यामा पुर्याउन सक्छ र यदि सानोतिनो कुरामा रिसाउने बानी छ भने पनि आफूलाई नियन्त्रणमा राखेर कार्य गर्नुपर्ने हुन्छ। आजको दिन स्वास्थ्यप्रति सचेत रहनुहोला। खानपानमा विशेष सुधार राख्नुहोला। अरू बाँकी पक्षहरू ठिक छ। सकेसम्म अनुशासन आफ्नो जीवनमा लिएर आउने प्रयास गरौँ। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%। त दर्शकवृन्दहरू, यो रह्यो आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल। जति पनि दर्शकवृन्दहरू पहिलो पटक यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला र अवश्य पनि प्रत्येक दिन भाग्य प्रतिशतको साथमा यहाँहरूले यस भिडियोको मार्फत आफ्नो दैनिक दिनचर्या र दैनिक राशिफल श्रवण गर्न सक्नुहुन्छ। यहाँहरूको माझमा नवरात्रिलाई लिएर पनि विभिन्न प्रकारका भिडियोजहरू अपलोड भइसकेका छन्। दर्शकवृन्द, व्रत, चाड पर्व इत्यादि धार्मिक विषयवस्तु, आध्यात्मिक विषयवस्तु, यी सबै कुराहरूमा मैले यहाँहरूको माझमा धर्म टिभी नेपाल, धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट यहाँहरूको बीचमा आइरहेको छ। दर्शकवृन्दहरू, अवश्य पनि यहाँहरूको माया पनि प्राप्त हुँदैछ, सब्सक्राइब पनि बढाइरहनु भएको छ र परिवार पनि ठुलो हुँदैछ। त्यसर्थ यहाँहरूको पनि सहभागी जुडोस्। यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब पनि गर्नुहोला भन्ने कुराकानी राख्दै दर्शकवृन्दहरू अहिलेको लागि म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु र भोलि पुनः यहाँहरूको बीचमा उपस्थित हुनेछु विशेष भविष्य दर्पण कार्यक्रम लिएर। अहिलेको लागि सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति शान्ति शान्ति। जय जय श्री राधे।